स्थानीय निर्वाचन ऐन अनुसार चुनावमा भाग लिने उम्मेद्वारहरूले सीमाभित्र रहेर खर्च गर्न पाउने व्यवस्था छ। त्यो विवरण नतिजा सार्वजनिक भएको 30 दिनभित्र निर्वाचन कार्यालयमा बुझाउनुपर्छ। तर पहिलो चरण निर्वाचन सकिएको 1.5 महिना बितिसक्दा पनि कैयौँ उम्मेद्वारले आफ्नो खर्चको विवरण अझै बुझाएका छैनन्।
पहिलो चरणमा गत वैशाख 31 गते 283 स्थानीय तहमा भएको निर्वाचनमा 49,337 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका थिए। ऐन अनुसार निर्वाचनमा उठेका सबै उम्मेद्वारले आआफ्नो जिल्ला निर्वाचन कार्यालयमा आफूले गरेको खर्चको विवरण 30 दिनभित्र बुझाउनु पर्ने हो। तर निर्वाचन सकिएको 1.5 महिना नाग्दा समेत झन्डै 40% उम्मेद्वारले खर्चको विवरण बुझाएका छैनन्।
निर्वाचन आयोगले चाहिँ तोकेको अवधिभित्र चाहिँ पर्वतमा 50% 519 जना उम्मेदवारहरूले अहिलेसम्म चाहिँ हाम्रो खर्चको विवरण बुझाउनु भएको छ र यसमा खर्चको विवरण चाहिँ सीमाभित्रै देखिएको छ।
निर्वाचन आयोगले पहिलो चरणको चुनाव सम्पन्न भएका जिल्लाहरूमा निर्वाचन खर्चको विवरण बुझाउन सार्वजनिक रूपमै सूचना प्रकाशन गरिसकेको छ। खर्चको विवरण नबुझाउने उम्मेद्वारहरूको निर्वाचन कसुर ऐन अनुसार जरिमानादेखि उम्मेदवारी नै बदर हुन सक्ने व्यवस्था छ।
खर्च भनेको समय बुझाउनु भएन भने नगद जरिवाना 15,000 सम्मको उल्लेख गरिएको छ र त्यसपछि पनि ताकेताक गर्दा पटक पटकै पछि 15,000 भनिएको छ भने त्यसरी ताकेताक नगर्दा पनि उहाँहरूले सम्बन्धित निर्वाचनको खर्च विवरण बुझाउनु भएन भने त्यसपछि आयोगले नै विशेष निर्णयहरू गरेर भविष्यमा उहाँहरूलाई चाहिँ कस्तो कारवाही गर्ने भन्ने चाहिँ निर्णय लिन सक्नेछ।
आयोगले गरेको आग्रहलाई पटक पटक अस्वीकार गरेको अवस्थामा उसले विशेष निर्णय समेत गर्ने अधिकार राख्दछ। त्यही अधिकारको प्रयोग गर्दै आयोगले एकपटक खर्च नबुझाउनेहरूलाई लगत्तै भएको निर्वाचनमा उम्मेद्वार नै बन्न नपाउने निर्णय समेत गरेको थियो।
एकपटक चाहिँ यदि निर्वाचन आयोगमा खर्चको विवरण नबुझाउने उम्मेदवारहरूलाई निर्वाचनमा उम्मेदवारीबाट रोक्ने, उम्मेदवार नबनाउने भन्ने आयोगले निर्णय गरेको अवस्थाहरू पनि छ। पुरानो इतिहास हेर्दाखेरि हाम्रो त्यस्तो आयोगले निर्णय गरेको छ। त्यसकारण चाहिँ त हामी के भन्छौँ भने जति पनि उम्मेदवार हुनुभएको छ उहाँहरूले खर्चको विवरण चाहिँ बुझाउनै पर्ने हुन्छ।
राजनीतिक संस्कार र कानुन पालनाका लागि समेत आयोगको निर्देशन बमोजिम समयमै खर्च विवरण बुझाउनु दल र उम्मेद्वारहरूको कर्तव्य हो। साथै कानुन उल्लङ्घन हुँदा कडा रूपमा प्रस्तुत हुन सके निर्वाचन आयोगलाई समेत आगामी दिनमा काम गर्न सहज हुन सक्छ। कान्तिपुर समाचारका लागि सुर्खेत, पर्वत, भक्तपुर सहकर्मी र क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य, काठमाडौँ।